We are really working together for the bright future of our kids, that I personally think. विद्यार्थीहरूलाई केवल किताबी ज्ञान मात्र होइन, व्यावहारिक सिप, नैतिकता तथा सांस्कृतिक मूल्यहरूको ज्ञान दिनु हाम्रो लक्ष्य हो। यही लक्ष्य पुरा गर्नको लागि किड्स क्यासलले विभिन्न कार्यक्रमहरू वर्षभरि नै स्कुलमा गर्दै आइरहेको हजुरहरूलाई जानकारी नै छ। मेरो स्पिच चाहिँ स्पेसली पेरेन्ट्सहरूको लागि हुन्छ है, जानकारी नै छ। हजुरहरूले क्यालेन्डरमा पनि हेर्न सक्नुहुन्छ। हामीले हरेक साल चाहिँ नयाँ नयाँ कार्यक्रमहरूलाई अगाडि ल्याएका छौँ किड्स क्यासलबाट, यो हजुरहरूलाई जानकारी नै छ। यति हुँदा हुँदा पनि अहिलेको एकदम जल्दो बल्दो प्रब्लम के आइरहेछ भने बच्चाहरूले धेरै मोबाइल हेर्ने है। एकदमै मेरो अफिसमा चाहिँ एभ्री टाइम चाहिँ म्याम प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भने एकदम बच्चाहरूले मोबाइल हेऱ्यो भन्नुहुन्छ। यसको लागि हामीले एकदम काम गरि नै राखेका छौँ। जस्तै म इक्जाम्पल दिन्छु हजुरहरूलाई, प्रोजेक्ट वर्क। प्रोजेक्ट वर्कमा चाहिँ कति पेरेन्ट्सहरू सायद अलिकति मन खिन्न पनि गर्नुहुन्छ, प्रोजेक्ट वर्क सबिना म्याम किन दिनुभएको, यो पेरेन्ट्सहरूको लागि मात्रै काम भयो भन्नुहुन्छ। तर आज मैले एकदम खोलेरै भनिरहेको छु, यो पेरेन्ट्सहरूकै लागि काम दिया हो मैले, तर बच्चालाई सँगै राखेर गर्नुहोस् भनेर। बच्चालाई सँगै राखेर काट्नु परे पनि, केही कुरा खोज्नु परे पनि बच्चालाई सँगै राखेर गर्नुहोस्। यो गर्दा के हुन्छ भने बच्चाहरूको मोबाइल हेर्ने टाइम मिनिमाइज होस् भनेर हो। मिनिमाइज हुन्छ नि, होमवर्क गर्ने बच्चाहरूको होमवर्क मात्र सिद्ध्याउने ध्यान हुन्छ जहिले पनि, तर प्रोजेक्ट वर्कलाई अलिक टाइम दिएर हजुरहरू बस्नुभयो भने चाहिँ के हुन्छ त, बच्चाहरूको मोबाइल हेर्ने टाइम मिनिमाइज हुन्छ।
हामीले यसरी नै हाम्रो हजुरबा हजुरआमालाई सम्मान कार्यक्रम राखेका थियौँ र योपालि पनि राखेका छौँ र पछि पनि राख्नेछौँ भन्ने बाचा गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ताली बजाइदिनु होला।
हेलो, आज हामीले यो जिनिया क्लास 5 का बालबालिकाहरूको ग्रान्ड प्यारेन्ट्सलाई चाहिँ अनर गर्दैछौँ। एक्चुअली यो हामीले फ्यामिली डे भनेर नाम राख्न खोजेका थियौँ, फ्यामिली डे, तर 1 क्लास 5 का बच्चाहरूलाई गर्दैछौँ, बच्चाहरूको पेरेन्ट्सहरूलाई गर्दैछौँ। नेक्स्ट इयर 4 को बच्चाहरूको चाहिँ टर्न आउँछ, त्यो चाहिँ मैले इन्फर्मेसन दिन चाहेँ हजुरहरू सबैलाई।
साथै मायाको चिन्ह दिनुहुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो घरमा सधैँ सुख शान्तिमय वातावरण हुन्छ। हजुरबा र हजुरआमाले आफ्ना सन्ततिलाई सत्क्रम सत्य बाटोमा हिँड्न प्रेरित गर्नुहुन्छ। कुलत र कुसङ्गतिमा पर्न हुन्न भनेर सल्लाह सुझाव दिनुहुन्छ र आफ्ना सन्तानलाई माया र ममताको कुनै पनि कमी हुन दिनु हुँदैन। कुनै पनि चाडपर्वमा आशीर्वाद दिनुहुन्छ। हजुरबा र हजुरआमा भाग्यमानी मानिसहरूले मात्रै पाउँछन्। सबैको भाग्यमा हजुरआमा र हजुरबाको माया पाउन लेखेको हुँदैन। जस हजुरआमा र हजुरबा भएको घर अँध्यारोमा जसरी दियोले प्रकाश छर्छ, त्यसरी नै घरका मेरुदण्ड जस्तै हुन्। जसरी मेरुदण्ड बिना हाम्रो शरीर चल्न सक्दैन, त्यसरी नै हजुरआमा र हजुरबुवा बिना घर अपूर्ण हुन्छ। धन्यवाद।
भन्ने कुरा आयो।
Thank you so much Saina. हाम्रो हजुरबा र हजुरआमालाई special
तिमी छौ यो मनमा, तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले छ एउटा सपना छ, तिमीलाई माया गरिने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन म माया गरिरहन म, हेरिरहन म माया गरिरहन म।
Thank you so much, everyone.
हामीले हाम्रा अग्रजहरूको सम्मान भुलिसकेका छौँ, भुल्दै गएका छौँ। हामीले हाम्रा हजुरबुवा हजुरआमाहरूको योगदान र समर्पणलाई हामीले भुल्दै गएको समयमा आज यहाँ मञ्चमा यहाँ किड्स क्यासलमा अध्ययनरत बालबालिकाका हजुरबा हजुरआमालाई ल्याएर सम्मान व्यक्त गरिदिनु भयो। बालबालिकाले आफ्ना अग्रजहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी सम्मान दर्शाउनुपर्छ भन्ने एउटा प्रमाणित पनि गरिदिएको छ किड्स क्यासलले। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालयमा विद्यार्थीले ज्ञान हासिल गर्छन्, सिप हासिल गर्छन्, तर संस्कार हामीले हाम्रा हजुरबुवा हजुरआमा हाम्रो अग्रजहरूबाटै सिक्ने हो। त्यो संस्कारलाई हामीले भुल्न दिन हुँदैन। त्यो चाहिँ त्यसलाई स्मरण गराइदिएकोमा पनि पुनः धन्यवाद दिन चाहन्छु। किड्स क्यासलको विषयमा धेरै भनिरहनु पर्दैन। बालबालिकाहरूले यहाँभन्दा अगाडि आफ्ना जुन क्षमता प्रस्तुत गर्नुभयो, पढाइ मात्र होइन, विद्यार्थीहरूमा भएको आफूभित्रको क्षमतालाई उजागर गर्ने काम सानै उमेरदेखि जुन वातावरण किड्स क्यासलले बनाइदिएको छ त्यो प्रशंसनीय छ भन्ने मलाई लाग्छ। किन्डर गार्डन भनेको विद्यार्थीले कखरा सिक्ने मात्र होइन, आफ्नो जीवन कस्तो बनाउने भन्ने आधार र जग तयार पार्ने ठाउँ पनि हो। किड्स क्यासलमा अध्ययनरत बालबालिकाहरू यहाँबाट आफ्नो भविष्य निर्धारण गर्दै अगाडि बढ्नुहुन्छ र बेलर इन्टरनेसनल एकाडेमीले कक्षा नर्सरीदेखि र सानै उमेरदेखि उच्च शिक्षासम्मको पढ्ने जुन वातावरण बनाएको छ र एउटा सुयोग्य नागरिक जन्माएर सुयोग्य नागरिक तयार पारेर आफ्नो क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा जाने वातावरण जुन बनाइदिएको छ, त्यसका लागि बेलर इन्टरनेसनल एकाडेमीलाई धन्यवाद र शुभकामना भन्न चाहन्छु।
Oh, my lovely parents, you are my special friends. Mom and Dad, you are my love and life. You made me strong and brave. You made me a shining star.
ताली बजाउन कन्जुसाई नगरिदिनु होला।
जब जब यो संसारमा पाप बढ्छ, तब तब पापीको संहार गर्न म यो धरतीमा अनेकौं रूपमा आउनेछु, आउनेछु, आउनेछु।
चाहिँ मस्ट हुँदो रहेछ। होलिस्टिक डेभलपमेन्ट चाहिँ मैले एकदमै धेरै पाएको छु, जुन चाहिँ अहिलेको बच्चाहरूले अहिले एक्टिभिटिज गर्दै पनि देखिहाल्नुभयो होला, विभिन्न एक्टिभिटिजहरूमा बच्चाहरू अगाडि हुनुहुन्छ। त्यो चाहिँ as a parents I'm so satisfied. म एकदमै थ्याङ्कफुल छु बेलर किड्स क्यासल परिवारतर्फ। र मेरो एज अ प्रिन्सिपल मैले केही कुरा राख्न चाहँदै गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ टिचर्सलाई पनि ट्रेनिङ गरेर हुन्छ, अहिलेको जेनेरेसनलाई चाहिँ कसरी पढाउने, कसरी अगाडि लाने भन्ने कुरामा हामी डेली नै वर्कआउट गरिरहेको छौँ। म र सबिना म्यामको एकदम धेरै कोअर्डिनेसन छ। दो सबिना म्यामले 100% यता गरिराख्नु भएकै छ, जसले गर्दा मलाई एकदमै रिलिफ छ। जसले गर्दा हामी चाहिँ बारम्बार मिटिङदेखि लिएर ट्रेनिङ कसरी गराउने, कसरी प्रोग्राम अगाडि लाने, बच्चालाई के गर्दा अहिलेको जेनेरेसनलाई कसरी अगाडि लाँदाखेरि चाहिँ उनीहरूको ग्रोथ हुन्छ, एकाडेमिक नभइकन एकाडेमिक त चाहिने हाल्यो, नन एकाडेमिकमा नि कसरी प्रोग्रेस हुन्छ भनेर हामी एकदमै लागि परेको छौँ। र यसमा पेरेन्ट्सहरूको यति राम्रो फिडब्याक आउँछ, जसले गर्दा हामीलाई एकदमै मोटिभेसन पनि मिलेको छ। म एकदम थ्याङ्कफुल छु सबै अभिभावकज्यूहरूप्रति। र हाम्रै सिलसिलामा पनि हामीहरू एज अ प्रिन्सिपल भएर पनि हामीहरूले ट्रेनिङ लिनुपर्छ भनेर प्याप्सन लगायत विभिन्न अर्गनाइजेसनबाट हामीहरू देश विदेश लगायत हामी भर्खरै पनि इन्टरनेसनल प्रोग्रामको लागि गयौँ, जसमा हामीले एकदम धेरै लर्निङ भयो, एकदम धेरै इन्साइटफुल लर्निङ भयो, जो चाहिँ हामी अबका आउने दिनहरूमा यहाँ हामी लाइक इम्प्लिमेन्टेसन गर्छौँ। जुन अघि सबिना म्यामले भन्नुभयो, सबै चाइल्डहरू, अल चाइल्ड are special, सबैको एउटै ग्रोथ हुँदैन, एउटै डेभलपमेन्ट हुँदैन, जुन हामीले चाहे पनि गर्न सक्दैनौँ। तर हामीहरूको माइन्डसेट चाहिँ कस्तो छ भने बच्चाहरूलाई नर्सरी, अब कक्षा 4 वर्ष पुगेपछि नर्सरी जसरी नै पढाउनु पर्यो भन्ने छ। त्यो माइन्डसेटलाई चाहिँ अहिलेको अभिभावक, अहिलेको खानपिनले गर्दा बच्चाको डेभलपमेन्टमा अलिकति कमी भएको कारणले गर्दा जुन देखिन्छ एकदमै कमै देखिन्छ, तर हामीलाई बच्चा 5 वर्ष भइसक्यो एलकेजी राखिदिनु नै भन्ने जस्तो माइन्डसेटलाई चाहिँ अलिकति चेन्ज गरेर उहाँहरूलाई 6 महिना हुन्छ या 1 वर्ष हुन्छ, त्यो स्पेसल एजुकेसन केयरमा डक्टरको सुपरभिजनको केयरमा राख्यो भने उहाँ बच्चा चाहिँ अब आफ्नो एज ग्रुपभन्दा एक वर्ष कम पढाइ होला, 2 वर्ष कम पढाइ होला, तर उहाँहरू चाहिँ आफ्नो सक्सेसमा अगाडि बढ्नुहुन्छ, कहिले पनि डेटोरेट भएर पछाडि पर्नु पर्दैन भन्ने चाहिँ हाम्रो लर्निङ भयो हाम्रो इन्टरनेसनल टुरमा। त्यही भएर हामीहरूले हाम्रो म्यानेजमेन्टमा यो प्रस्ताव राख्दै गर्दा चाहिँ अबको केही समय लाइक हुन्छ केही टाइम पछाडि चाहिँ हामीले स्पेसल एजुकेसनको कन्सेप्ट ल्याएको छौँ। हामी एउटा टिचर भइसके पछाडि, स्वदेशमै बसिसके पछाडि अब यो माइन्डसेट हाम्रो बच्चाहरूलाई कसरी अगाडि लाने, के कुरा नयाँ दिने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो सबिना म्यामको कमिटमेन्टको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो प्रपोजल राखेको छौँ म्यानेजमेन्टमा। यो अगाडि अब छिटै अगाडि पनि बढ्छ होला, जसले गर्दा चाहिँ हाम्रो नानी बाबुहरू सबै अभिभावकको स्पेसल चाइल्ड हुन्छ, त्यो स्पेसल चाइल्डलाई स्पेसल केयर दिएर कसरी अगाडि लाने भन्नेमा हामी अगाडि बढिरहेको छौँ। यसमा तपाईँहरू सबैको साथ सहयोग हुन्छ भन्ने मेरो विश्वास पनि हो।
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा। जलमा हेरौँ जलै आमा, थलमा हेरौँ थलै आमा, हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई आमा, हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई आमा।
Do this every morning, every evening, I just cruise straight back to sunrise.
यहाँ बच्चाहरूलाई जुन किसिमले जुन जुन विधामा जसरी भिजाएको छ, जसरी उनीहरू डुबेको मैले महसुस गरेको छु र त्यो डुब्नको लागि र त्यो महसुस गराएर आफ्नो पर्फर्मेन्स यहाँहरू सामु पुर्याउनको लागि अहोरात्र खट्ने हाम्रो सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र कोरियोग्राफलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तालीद्वारा उहाँलाई सम्मान गर्नको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। वास्तवमा मोबी ड्याडको जुन उहाँले कार्यक्रमहरू यहाँ प्रस्तुत गरिरहनु भएको थियो, हाम्रा आदरणीय साथीहरू पत्रकार साथी लगायत मेरा मित्रहरूले भन्दै हुनुहुन्थ्यो, मलाई लुजबम भयो, मलाई कस्तो राम्रो सिन्क्रोज उहाँहरू डुब्नु भएको थियो भन्नुभयो। हामीहरूले गर्यौँ भने दत्तचित्त लगाएर हामीले कुनै कार्य सम्पादन गर्यौँ भने के गर्न सकिन्छ भन्ने कुरो पनि यहाँ पचासौँजना स्टेजमा रहँदा पनि साना साना भाइ बहिनीहरू एउटा लाइनमा जुन किसिमले उहाँहरूले अनुभूति हामीलाई जुन किसिमको पर्फर्मेन्स दिनुभयो वास्तवमा एकदमै सराहनीयोग्य छ। यसको लागि पनि सबिना म्याम लगायतको टिमलाई म धन्यवाद दिन चाहन्छु। र वास्तवमा यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने बेलर इन्टरनेसनल एकाडेमीले किड्स क्यासल माध्यमबाट जुन शिक्षाहरू प्रदान गर्दै आइरहेको छ र जुन शिक्षा यहाँहरूलाई दिने र बच्चाहरूले जुन भरोसा लिएर यहाँहरू हाम्रो प्राङ्गणमा आउनुभएको छ र यो आशालाई पुरा गर्नको लागि हामीले जति अहोरात्र हामीले जति खटेका छौँ, हामीले जति यहाँहरूलाई फेसिलिटी दिएर जुन किसिमको अवसरहरू प्रदान गर्ने गरेका छौँ, त्योभन्दा पनि बढी यहाँहरूले दिएको सल्लाह सुझावलाई हामीले जो आत्मसात गर्दै अगाडि बढिरहेको आजको यो फल हो भन्ने हामीले बुझेको छौँ। त्यसकारण गर्दा मलाई के यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने अहिलेको यो परिस्थितिमा हरेक ठाउँमा कम्पिटिसन छ, हरेक ठाउँमा प्रतिस्पर्धाको जुन यो युगमा हामीले अहिले हिजोको दिनमा हामीले कछुवा र खरायोको कथाहरू पढिरहेको परिवेशमा आज कछुवाको कुरा गऱ्यौँ भने हामी धेरै पछि पर्छौँ, खरायोले नै समय उछिनिएको अवस्थाहरू छ। यो पिरियडमा हाम्रा नानी बाबुहरूलाई कस्तो संस्कार दिने, कस्तो शिक्षा दिने र वास्तवमा यहाँहरूले विश्वास दिलाएर जुन हाम्रो यो बेलर इन्टरनेसनल किड्स क्यासलमा आइदिनु भएको छ र हामीलाई जुन किसिमको भरोसा र माया गर्नुभएको छ, यसलाई अगाडि राख्नको लागि हामीलाई वास्तवमै ठुलो च्यालेन्ज हामीले महसुस गरेका छौँ। र यति भनिरहँदा यहाँहरूले दिएको र यहाँहरूले भरोसा गरेका कुराहरूलाई पुरा गर्नको लागि बेलर इन्टरनेसनल एकाडेमी किड्स क्यासलले आगामी दिनहरूमा ल्याउने प्रोग्रामहरूको बारेमा पनि यहाँहरूलाई थाहा भयो। र हिजो विगत 14 वर्षदेखि 13 वर्ष पुरा भएर 14 वर्षसम्म लागिरहँदा निरन्तर अहोरात्र यो विद्यालयमा जसरी हामीहरूले सहयोग पुर्याइरहेका छौँ, यहाँहरूले पनि त्योभन्दा बढी सहयोग, साथ र मायाको कारणले नै हामी यो ठाउँमा पुगेको हामीले महसुस गरेका छौँ।
सर नआत्तिनुहोस्, यही बस्दै गर्नुहोस्, म नानीहरूको जाँच गर्छु अनि के भएको रहेछ तपाईँहरूलाई खबर गर्छु। रहेछ नि।
ठेकी मलाई टुना लगायो बाटो छेकी छेकी, कान्छी तिम्रो आँखैमा किरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, खोली तिरै तिर। पर्यो घर झन्मै छ चिन जान गरौँ कि, कुटुम्ब हो भने झन्मै छ पिरती लगाउँ कि। हो कहाँ पर्यो घर झन्मै छ चिन जान गरौँ कि, कुटुम्ब हो भने झन्मै छ पिरती लगाउँ कि। सेलोमा भाका मिलाउने आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे च्याम्बा हो, मन मिले पिरती लाउने हो। दोलखा भैदा मेरो त घर, घर चाहिँ मेरो अधिकारी, मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिराती, मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिराती।
तिमी किन फेरि